हाई एभ्रिवन, नमस्ते। आजको मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज यो भिडियोमा चाहिँ धमाका भयो के गाइस, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, नसोचेको हैन। आज हटिया लाग्ने दिन म चाहिँ टक्क कपडा सपडा लगाएर रेडी हुँदै थिएँ हैन। रेडी भइसकेपछि मैले चाहिँ तपाईको पर्स हेरेँ। पर्समा चाहिँ मेरो के रहेछ भनेको चाहिँ पैसा खासै धेरै चाहिँ रहेन रहेछ।
धमाका चाहिँ के भयो भनेर अब जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म चाहिँ हेरिदिनु होला।
ठिक छ, तरकारी त खानु पर्यो भनेर म चाहिँ यसो कोठाबाट बाहिर निस्केँ। बाहिर चाहिँ यस्तो तन्डा पुरै घाम रहेछ। कवितालाई भनेको, कविता तिमी जाऊ न भनेको, म जाँदिनँ तिमी जाऊ भनिन्। अनि त्यसपछि म चाहिँ हुन्छ नि त अब तिमी नजाने भए मै जान्छु भनेर चाहिँ किचनमा पसेँ। किचनमा चाहिँ के के तरकारी सकिएको रहेछ भनेर हेरेँ। त्यस पछाडि म चाहिँ हटियातिर लागेँ। हटिया लाग्दै थिएँ होइन, सिँढी झर्दै थिएँ क्या गाइस। अनि सिँढी पनि झरेँ। अनि घर पछाडि हुँदै म चाहिँ हटियातिर लाग्ने बाटोतिर लागेँ होइन। हटिया चाहिँ त्यति टाढा छैन, नजिकै छ। जस्ट 10 मिटर होला होइन, 10 मिटर 10-20 मिटरमा चाहिँ हाम्रो हटिया छ क्या। अनि म बाटोमा हिँड्दै थिएँ। बाटोमा हिँड्दै गर्दा अब नजिकै भएको हटिया पनि आइहाल्यो नि त। अनि तपाईँहरूलाई देखाउन चाहन्छु, यो हटिया चाहिँ त्यति साह्रो ठुलो चाहिँ छैन। यो चाहिँ तपाईँको आइतबार र बिहिबार लाग्ने गर्छ।
ठुलो हटिया नभएको कारणले गर्दा होला यहाँ त्यति साह्रो भिडभाड पनि हुँदैन गाइज।
जे होस्, यहाँ हटिया लाग्ने भएको कारणले गर्दा मलाई तरकारी किन्न चाहिँ सोमबारे चोक पुग्नु पर्दैन, त्यो चाहिँ मेरो लागि सजिलो भयो। त्यस पछाडि म चाहिँ तरकारी यसो हेरेको, सबै अब त्यही त सधैँभरि खाइरहेको, त्यही पिँडालु, त्यही मुला, त्यही करेला, त्यही इस्कुस होइन, सबै कुराहरू त्यही नै के पुरानै।
नयाँ त मैले केही देखिनँ क्या। मनपर्ने मलाई तरकारीमा चाहिँ च्याउ थियो, त्यो च्याउ पनि थिएन। र कवितालाई पनि च्याउ असाध्यै मनपर्छ। म चाहिँ वास्तवमा च्याउ लिएर आउँछु ल भनेर आएको थिएँ कवितालाई, तर च्याउ पनि रहेन रहेछ। अब कवितालाई के भन्ने होला होइन। एनिवे, हटिया आइसकेपछि तरकारी त किन्नै पर्यो। त्यस पछाडि मैले किनेँ आलु, प्याज, टमाटर, इस्कुस, तिते करेला होइन इत्यादि किनेँ। त्यस पछाडि किनिसकेपछि पैसा त तिर्न पर्यो। पर्स हेरेको थोरै पैसा थियो, त्यही पनि अब फ्रीमा त दिँदैन। अनि पैसा दिएँ। पैसा दिइसकेपछि अब तरकारी पसलेले मलाई तरकारी दिनुभयो र म लागेँ अब अरू तरकारी पसलमा। त्यहाँ चाहिँ मैले सबै तरकारी किनिसकेको थिएन। अनि भेन्टा पनि अब चाहियो होइन। भेन्टा चाहिँ गाइस कस्तो राम्रो राम्रो रहेछ क्या, चिल्लो चिल्लो होइन।
3-4 दिनको लागि तरकारी पुर्याउनको लागि मैले भेन्टा पनि एड गरेँ।
त्यस पछाडि यसो पारिपट्टि हेरेको, त्यहाँ त समोसा पाक्दै रहेछ होइन, प्याजी पनि पाक्दै रहेछ, आलु चप पनि पाक्दै रहेछ। ट्याक्क म चाहिँ हिँड्दै हिँड्दै त्यहाँ गएँ। अनि के छ दाजु भनेको, ठिक छ भाइ भन्नुभयो। अनि मैले खाजा चाहियो दाजु भने, अनि के खाजा चाहियो भाइ भनेर भन्नुभयो। त्यस पछाडि मैले भने 3-4वटा समोसा राखिदिनु, अनि 20 रुपियाँको आलु चप र 20 रुपियाँको चाहिँ प्याजी राखिदिनु भने। त्यस पछाडि
म चाहिँ सबै सामान किनेर घरतिर फर्किँदै थिएँ होइन। फर्किएँ, घर पनि नजिकै भएको कारणले घर पनि आइसक्यो। अनि मैले सोचेँ क्या, अब बिहे अगाडि त म एक्लै जहिले हटिया जान्थेँ होइन, बिहे पछाडि त कम्तीमा नि बुढीसँग हात समाउँदै हटिया जानु पर्ला भनेको, त्यो चाहिँ सोच्नु बेकार रहेछ भन्ने कुरा पनि मलाई थाहा भयो। एनिवे जे होस् होइन, अब जे हुन्छ राम्रो हुन्छ भनेर चाहिँ म माथि आएँ। अनि ल्याएको खाजाहरू प्लेटमा हालेँ। प्लेटमा हाल्दा धेरै भएको थियो, 4वटा समोसा रहेछ। त्यस पछाडि कविता खान आऊ भनेको, तिमी खाँदै गर न भने, होइन आउन सँगै खानुपर्छ भनेको, तिमी खाऊ न म आउँछु भनिन्। त्यही पनि अब मलाई चाहिँ उनी बिना खान मन लागेन। एकचोटि चाहिँ उहाँलाई देखाएरै खान्छु। प्लेटमा लगेर देखाएँ, कविता हेर त म खान्छु छिटो आऊ भनेको, तिमी खाँदै गर न म आउँछु भनिन्। त्यस पछाडि ए हुन्छ नि त भनेर म भित्र आएर गम कि गम खाएँ। त्यस पछाडि एकछिनमा कविता आइन् र हामीले मजाले खायौँ। आजको हाम्रो
धमाका यति नै हो। सबैजनाले माया गरिदिनु होला। बाई।